नमस्ते विद्यार्थी भाइ बहिनी हो। आज म कक्षा 10 को हाइड्रोकार्बन एन्ड it's कम्पाउन्डको दोस्रो भाग लिएर आइरहेको छु। योभन्दा अगाडि हामीले हाइड्रोकार्बनको संतृप्त हाइड्रोकार्बन र असंतृप्त हाइड्रोकार्बनको प्रकार र यसको यौगिकहरू छलफल गऱ्यौँ। आज म दोस्रो भाग लिएर आइरहेको छु। आज सम युजफुल हाइड्रोकार्बनको बारेमा यहाँ अध्ययन गर्नेछौँ। साथसाथै हामी अल्कोहल ग्रुप र इथर ग्रुप र हामी ग्लुकोजको बारेमा पनि अध्ययन गर्नेछौँ। र सबैभन्दा सरल अल्केन समूहमा हामी मिथेनको मोलिकुलर फर्मुला अथवा अणुसूत्र CH4। यसको संरचना सूत्र के हुन्छ? कार्बन चारवटा बोन्ड यसरी भयो हैन भाइ बहिनी, यसरी यसको यो संरचना सूत्र भयो। अब यसको चाहिँ विशेषता मिथेन यो के छ? संतृप्त हाइड्रोकार्बनको पहिलो सदस्य हो। संतृप्त हाइड्रोकार्बनको पहिलो सदस्य हो। के हो त भाइ बहिनी? यो संतृप्त हाइड्रोकार्बनको के हो? पहिलो सदस्य हो। यो प्राकृतिक ग्यास तथा कोइला खानीमा प्राप्त गर्न सकिन्छ। खानीबाट प्राप्त गर्न सकिन्छ। कोइला खानीबाट प्राप्त गर्न सकिन्छ। जमिनको धापिलो क्षेत्र, धापिलो भागमा पाइने भएकोले यसलाई मार्सी ग्यास पनि भनिन्छ। मार्स ग्यास पनि भनिन्छ। मार्सी अथवा मार्स ग्यास पनि भनिन्छ। जमिनको धापिलो भाग भन्नाले पानी छिपछिप भएको ठाउँ, जुन जमिनमा पानी छिपछिप हुन्छ नि त्यस्तो ठाउँमा पाउने भएकोले यसलाई मार्स ग्यास पनि भनिन्छ। यसमा यो मिथेन ग्यास गोबर ग्यासमा पनि प्राप्त गर्न सकिन्छ। मिथेन ग्यास के हुँदै गोबर ग्यासमा पनि, यो ग्यास केमा रे? यो ग्यास गोबर ग्यासमा पनि प्राप्त गर्न सकिन्छ। है त भाइ बहिनी हो। अब यसलाई फेरि भने म मिथेन संतृप्त हाइड्रोकार्बनको सबैभन्दा सरल यौगिक हो अथवा यसलाई संतृप्त हाइड्रोकार्बनको पहिलो सदस्य हो। यो प्राकृतिक ग्यास कोइला खानीबाट प्राप्त गर्न सकिन्छ र जमिनको धापिलो भागमा पाइने भएकोले मार्स ग्यास, यसलाई मार्सी ग्यास पनि भनिन्छ है पुरालीमा। यो ग्यास गोबर ग्यासमा पनि प्राप्त गर्न सकिन्छ। यसको चाहिँ अब भौतिक गुणहरू, यसको भौतिक गुणहरू के भन्न सकिन्छ भने यसको भौतिक गुणहरू चाहिँ हामीले के गर्न सकिन्छ? यसको भौतिक गुणहरू हैन, it is colorless, it is colorless, it is colorless हैन, रङ्गहीन, odorless, O D U R, odorless and tasteless, tasteless हुन्छ। अर्थात् यसको रङ र गन्ध, स्वाद र हैन, र यसको चाहिँ स्वाद हुँदैन भन्नु खोजेको हो। अब हामीले मिथेन ग्यासको उपयोगिता, मिथेन घरेलु इन्धनको लागि इन्धनको रूपमा प्रयोग गरिन्छ। मिथेन ग्यासलाई घरेलु इन्धनको यसलाई मेटौँ। मिथेन घरेलु इन्धन, यसको उपयोगिता, मिथेन ग्यासको उपयोगिता, मिथेन ग्यासको उपयोगिता अथवा भनौँ उपयोगिता अथवा मिथेन उपयोगिताहरू। यसलाई के अरे के को रूप मिथेन घरेलु इन्धन, मिथेनलाई के अरे मिथेनलाई घरेलु इन्धनको रूपमा घरेलु इन्धनको रूपमा प्रयोग गरिन्छ, जस्तै एलपिजी ग्यास, एलपिजी यसको अर्थ हो लिक्विडफाइड, LIQU liquid हैन, यसलाई के गर्नु पर्यो त liquefied petroleum gas, petroleum gas. के अरे भाइ बहिनी हो, मिथेनलाई घरेलु इन्धनको रूपमा प्रयोग गरिन्छ, अर्थात् एलपिजी ग्यासको रूपमा, लिक्विडफाइड पेट्रोलियम ग्यास हैन र भाइ बहिनी हो। यसलाई विभिन्न यौगिकको रूपमा, जस्तै विभिन्न यौगिकको रूपमा, जस्तै क्लोरोफर्म, जस्तै के को रूपमा रे क्लोरोफर्म, विभिन्न यौगिकको रूपमा विभिन्न यौगिकहरू जस्तै chloroform CHCl3, chloroform, carbon tetrachloride, carbon tetrachloride यौगिक बनाउन पनि प्रयोग गरिन्छ। के अरे फेरि भन्नुहोस् त, यसलाई क्लोरोफर्म र कार्बन टेट्राक्लोराइड यौगिक बनाउन पनि प्रयोग गरिन्छ। अब त्यस्तै गरेर यसलाई रबर बनाउन प्रयोग गरिन्छ, रबर र छाप्ने मसी, रङ बनाउन पनि प्रयोग हुन्छ, रङ बनाउन प्रयोग गरिन्छ, हैन र भाइ बहिनी हो। फेरि एकपल्ट सुन्नुहोस्, मिथेन ग्यासको उपयोगिता, मिथेन ग्यासको उपयोगिता हेर्नुहोस्, मिथेनलाई घरेलु इन्धनको रूपमा प्रयोग गरिन्छ। जस्तै हामीले घरेलु इन्धन भनेको जस्तै हामीले चाहिँ ग्यासबाट खाना पकाइँदैन, त्यही हो एलपिजी ग्यासको रूपमा पनि प्रयोग गरिन्छ। एलपिजीको कहिले कहिले पुरा फर्म सोध्छ, पुरा रूप सोध्छ एलपिजीको। एलपिजी भनेको लिक्विड फाइड पेट्रोलियम ग्यास हो। त्यस्तै गरेर यसको उपयोगिता क्लोरोफर्म बनाउन लागि पनि मिथेन ग्यासको प्रयोग गरिन्छ। त्यस्तै कार्बन टेट्राक्लोराइड बनाउन लागि मिथेन ग्यास प्रयोग गरिन्छ। र अर्को रबर बनाउन, छाप्ने मसी, रङ बनाउन मिथेन ग्यासको प्रयोग गरिन्छ। अब त्यस्तै गरेर मिथेन पछि कुन आयो त? इथेन। मिथेन पछि के आयो? इथेन। इथेन। अब संतृप्त हाइड्रोकार्बनको दोस्रो सदस्य इथेन, इथेन हो। यसको मोलिकुलर फर्मुला तथा अणुसूत्र C2H6 हो। र यसलाई संरचना सूत्रमा लेख्नुहोस् भाइ बहिनी हो। दुईवटा कार्बनको परमाणु, कार्बनको परमाणुको कतिवटा? चारवटा बोन्ड हुन्छ। त्यसपछि हाम्रो एउटा हाइड्रोजन, दुई, यसरी हाइड्रोजन राख्नुहोस्। यो चाहिँ के हो? इथेन हो। इथेनको मोलिकुलर फर्मुला यो चाहिँ के हो? संरचना सूत्र, स्ट्रक्चरल फर्मुला भयो। र यसको चाहिँ विशेषताहरू, यो संतृप्त हाइड्रोकार्बनको हाइड्रोकार्बनको दोस्रो सदस्य हो, दोस्रो सदस्य हो। त्यस्तै गरेर हैन, संतृप्त हाइड्रोकार्बनको दोस्रो सदस्य हो। यो इथेन कहाँ पाइन्छ? पेट्रोलियम खानीमा। कहाँ पाइन्छ त यो? यो पेट्रोलियम खानीबाट प्राप्त गर्न सकिन्छ, खानीबाट प्राप्त गर्न सकिन्छ है भाइ बहिनी। कहाँ कहाँ प्राप्त गर्न सकिन्छ रे? इथेनलाई यो पेट्रोलियम खानीबाट के गर्न सकिन्छ? प्राप्त गर्न सकिन्छ। इन्धनको रूपमा प्रयोग गरिन्छ यसलाई, इन्धनको रूपमा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। फेरि सुन्नुहोस् भाइ बहिनी हो, यसलाई इथेनको मोलिकुलर फर्मुला C2H6 र संरचना सूत्र के हुन्छ त? अब देख्नुभयो यहीँ। र इथेनलाई संतृप्त हाइड्रोकार्बनको दोस्रो सदस्य हो। यो पेट्रोलियम खानीबाट प्राप्त गर्न सकिन्छ। अर्को के हो? यसलाई इन्धनको रूपमा प्रयोग गरिन्छ। अब मिथेन आयो, अब के हुन्छ भाइ बहिनी हो? इथेन। अब हामी के को बारेमा पढ्छौँ? प्रोपेन। प्रोपेनको बारेमा पढ्छौँ। यसलाई मेटेँ मैले। प्रोपेन, प्रोपेन यसको अणुसूत्र हुन्छ C3H8। यसको संरचना सूत्र कार्बनको परमाणु कतिवटा? तीनवटा कार्बन परमाणु। यसरी बोन्ड बनाइदिनुहोस्। सबैको कतिवटा बोन्ड? चारवटा बोन्ड। र यसरी हाइड्रोजन यसरी राख्नुहोस्, यसरी हाइड्रोजन राख्नुहोस् हैन। प्रोपेन यो संतृप्त हाइड्रोकार्बनको। अब यसको चाहिँ केही चाहिँ गुणहरू पढौँ, यसका विशेषताहरू। यो संतृप्त हाइड्रोकार्बनको, यो संतृप्त हाइड्रोकार्बनको तेस्रो सदस्य हो, तेस्रो सदस्य हो। फेरि भन्नुहोस् त, संतृप्त हाइड्रोकार्बनको के हो रे? तेस्रो सदस्य हो। यो चाहिँ यो रङ्गीन ग्यासको रूपमा प्राप्त गरिन्छ, रङ्गीन ग्यासको रूपमा प्राप्त गर्न सकिन्छ, रङ्गीन। योभन्दा अगाडि मिथेन, इथेन यिनीहरू के थिए? रङ्गहीन थिए, अडरलेस थियो हैन, कलरलेस, अडरलेस, टेस्टलेस थियो भने अहिले चाहिँ प्रोपेन चाहिँ केमा छ त? यो रङ्गीन ग्यासको रूपमा प्राप्त गर्न सकिन्छ। त्यसैले यसलाई सिसामा राखेर, त्यसैले यसलाई केमा त? यसलाई सिसामा राखेर अथवा कुनै भाँडामा राखेर इन्धनको रूपमा प्रयोग गरिन्छ, राखेर इन्धनको रूपमा प्रयोग गरिन्छ। जस्तै लाइटर, ग्यास लाइटर है भाइ बहिनी, जस्तै के अरे ग्यास लाइटर, थाहा छ नि तपाईँहरूलाई ग्यास लाइटर हैन? ग्यास लाइटर इन्धनको रूपमा प्रयोग गरिन्छ। अब यी भए। अब मैले सुरुमा के पढाएँ? मिथेन, इथेन र प्रोपेनको बारेमा पढाएँ। अब प्रोपेनको यति नै भयो। अब हामी के को बारेमा पढ्छौँ भने अल्कोहल। अब भाइ बहिनीहरू हामी के को बारेमा पढ्छौँ त? अल्कोहलको बारेमा पढ्छौँ। अल्कोहल के हो त? अल्कोहल भनेको हाइड्रोक्सिल समूह। के समूह त भाइ बहिनी हो? हाइड्रोक्सिल समूह, OH समूह। यदि हाइड्रोकार्बनमा ओ हाइड्रोक्सिल अथवा OH रेडिकल त्यसमा एट्याच छ भने त्यो चाहिँ के हो त? त्यसलाई अल्कोहल भनिन्छ। फेरि अल्कोहल पनि OH छ नि, OH कतिवटा हाइड्रोक्सिल अथवा कसै कसैले हाइड्रोक्सिल पनि भन्छन्, कतिवटा, एकवटा हाइड्रोक्सिल हो कि दुईवटा OH हो कि तिनवटा OH हाइड्रोकार्बनमा जोडिएको छ, त्यो अनुसार अल्कोहललाई पनि मोनोहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल र के ट्राइहाइड्रिक अल्कोहल भनेर यसको नामकरण गरिन्छ। यी यौगिकहरूको बारेमा हामी यहाँ अध्ययन गर्नेछौँ। ल त भाइ बहिनी है, अब म तपाईँहरूलाई अल्कोहल अब प्राङ्गारिक यौगिकमा हाइड्रोक्सिल रहेको छ भने त्यसलाई के भनिन्छ? अल्कोहल भनिन्छ। अल्कोहल, अल्कोहल नेपालीमा उ हुन्छ र अल्कोहल यसको परिभाषा हुन्छ के अरे भाइ बहिनी हो? प्राङ्गारिक यौगिकमा, प्राङ्गारिक यौगिकमा हाइड्रोक्सिल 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 OH समूह छ भने त्यस्तो यौगिकलाई अल्कोहल भनिन्छ है भाइ बहिनी। यदि हाइड्रोकार्बनमा, यदि केमा त हाइड्रोकार्बनमा OH समूह छ भने त्यस प्रकारको यौगिकलाई, त्यस प्रकारको कम्पाउन्डलाई के भनिन्छ त? अल्कोहल भनिन्छ। अब हेर्नुहोस्, अल्कोहल पनि कति तीन प्रकारमा विभाजन गरिएको छ। हेर्नुहोस्, नम्बर 1 है मोनोहाइड्रिक अल्कोहल, मोनोहाइड्रिक अल्कोहल। नम्बर 2 डाइहाइड्रिक अल्कोहल र त्यस्तै गरेर ट्राइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहल। ल हेर्नुहोस् त, अब म सुरुदेखि भने अल्कोहल प्राङ्गारिक यौगिकमा हाइड्रोक्सिल अथवा ब्राकेट के OH समूह छ भने त्यस्तो यौगिकलाई अल्कोहल भनिन्छ। मोनोहाइड्रिक, अब अल्कोहललाई पनि कतिवटा OH समूह त्यसमा जोडिएको छ त्यसको आधारमा अल्कोहललाई विभाजन गरिएको छ। मोनोहाइड्रिक अल्कोहल हैन, डाइहाइड्रिक अल्कोहल र अर्को के ट्राइहाइड्रिक अल्कोहल। अब म तपाईहरुलाई मोनोहाइड्रिक अल्कोहलको बारेमा भन्छु। मोनोहाइड्रिक अल्कोहल, अब मेटे यसलाई है। अब मोनोहाइड्रिक अल्कोहल के अरे भाइ बहिनी हो, मोनोहाइड्रिक अल्कोहल। अब मोनोहाइड्रिक अल्कोहल, मोनोहाइड्रिक अल्कोहल, मोनोको अर्थ एक, मोनो छैन एक, मोनोहाइड्रिक अल्कोहल। अब जस्तै मोनोहाइड्रिक अल्कोहलमा हामीले के भन्न सक्छौँ भने मिथानोल, यसको इक्जाम्पल हो मिथानोल। ल अल्काइल रेडिकल, जस्तै अल्काइल रेडिकल भन्नुहोस् त, जस्तो अल्केनमा जस्तै मिथेन ल हेर्नुहोस् है, मिथेनको संरचना सूत्र यस्तो भयो, यो मिथेन हो। हेर्नुहोस् है, मिथेनमा यसलाई के रिमुभ गर्ने, एउटा हाइड्रोजनको परमाणु के गर्ने, रिमुभ गर्ने, त्यसको ठाउँमा हाइड्रोक्सिल समूह के गर्ने, थप्ने। ल हेर्नुहोस् त के भयो, अब यो हटाउँदा कार्बन अब यसलाई चाहिँ के गर्नुहोस् त, एउटा यो मान न यो एउटालाई हटाएर हामी के थप्यौँ, ओएचसम्म थप्यौँ। अब ओएच थप्यौँ, यो चाहिँ के हो, मिथानोल चाहिँ के हो, मोनोहाइड्रिक अल्कोहल। मिथानोलको के अरे मोनोहाइड्रिक अल्कोहल। यसलाई कमन नेम चाहिँ यसको कमन नेम हुन्छ, कमन नेम के हुन्छ भने मिथाइल अल्कोहल हुन्छ। कमन नेम चाहिँ यसको नाम के अरे, Methyl alcohol, methyl alcohol. IUPAC name, IUPAC name अथवा यसको पुरा रूप मैले पहिला नै भनिसकेँ तपाईँहरूलाई, International Union of Pure and Applied Chemistry अनुसार यसको नाम हो आइयुपिएसी नेम के हुन्छ यसको, मिथानोल। के अरे फेरि भन्नुहोस् त, मिथानोल, मिथानोल। ओएल आयो भने ओएल चाहिँ अल्कोहल समूहको पर्दछ, मिथानोल, इथानोल, प्रोप्यानोल त्यसरी आउँछ। अब मैले चाहिँ मोनोहाइड्रिक अल्कोहल गरेँ, अब तपाईँहरूलाई प्रोपेनबाट गराउँछु। ल प्रोपेन, कार्बन फेरि एउटा गर्नुहोस् त, कार्बन प्रोपेन, यो चाहिँ मिथेन भयो, यो मिथेन। अब प्रोपेनबाट हेर्नुहोस् है, प्रोपेन भनेपछि कतिवटा कार्बन भयो, 1 2 3। अब यसमा कार्बन राख्नु, हाइड्रोजन परमाणु राख्नुहोस् हैन, यस्तो भयो। त्यसमा चाहिँ के गर्ने त, एउटा हाइड्रोजनको परमाणु हटाउनुहोस् र के थप्नुहोस्, ओएच समूह थप्नुहोस्। यसरी थप्दा के भयो त ल भन्नुहोस् त, अब के हुन्छ त, अब एउटा यसलाई एउटा हाइड्रोजन हटाइदिनुहोस्, यसलाई हटाइदिनुहोस्। अब कार्बन कतिवटा, 3वटा परमाणुहरू, हाइड्रोजनको 4वटा बन्ड हुन्छ। अब राख्नुहोस् त हाइड्रोजन, हाइड्रोजन, हाइड्रोजन एटम भयो। अब यो हटेपछि के थप्ने, यो त्यसमा लगाएर थप्नु पर्यो, के भयो, यस्तो भयो। अब यो के हो, यसको नाम के हो त, प्रोपाइल अल्कोहल। के भयो त, प्रोपाइल अल्कोहल। यसको नाम के, प्रोपाइल अल्कोहल, प्रोपाइल अल्कोहल हो भने आइयुपिएसी नेम के भयो त, प्रोप्यानल। आइयुपिएसी नेम के भयो, प्रोप्यानल, प्रोपानल। फेरि एकपल्ट सुन्नुहोस् भाइ बहिनी हो, इथेन, यसको नाम के अरे, मिथेन, इथेन, प्रोपेन। यो के भयो त, प्रोपेन। यो के हो अरे, प्रोपेन, प्रोपेन है। प्रोपेनमा एउटा हाइड्रोजनको परमाणु हटाइयो र अल्कोहल समूह ओएच चाहिँ यसमा के हो, थपियो। त्यसपछि यसको स्ट्रक्चरल फर्मुला यस्तो बन्यो। अब यसको कमन नेम चाहिँ के भयो, प्रोपाइल अल्कोहल। आउनुपर्छ है भाइ बहिनी हो। यसको कमन नेम के भयो, प्रोपाइल अल्कोहल। र आइयुपिएसी नेम के भयो त, प्रोप्यानल। के भयो अरे, प्रोपानल। यसरी प्रोप्यानल भयो। त्यस्तै गरेर मैले यसलाई मेटाउँ भाइ बहिनी हो, यसलाई प्रोपानोल। त्यस्तै गरेर म इथाइल अल्कोहलको पनि गराउँछु। इथाइल अल्कोहल, जस्तै इथाइल अल्कोहल इथेनबाट, जस्तै इथेन बनाउनु इथेन, कार्बन कतिवटा, दुईवटा कार्बन अनि हाइड्रोजनको परमाणु, हाइड्रोजनको परमाणु, यसरी यो भयो। अब के भयो, एउटा हाइड्रोजनको परमाणुलाई हटाउने र OH को हाइड्रोक्सिल समूह के गर्ने, थप्ने। त्यस्तो भएपछि के बन्यो ल भन्नुहोस् त। कार्बन, कार्बन दुईवटा परमाणु, र यसमा के भयो त, यसलाई हटाइयो। यो हटाएको ठाउँमा के राखियो, यो हटाएको ठाउँमा यसलाई OH लाई यसमा है यसरी यो थपियो। अब यसको नाम के भयो त, इथेन भयो। यो इथेन भयो। त्यसपछि के भयो त, यो चाहिँ के हो, इथाइल अल्कोहल। यसको नाम के भयो, इथाइल अल्कोहल भयो। के भयो अरे, इथाइल अल्कोहल। र यसको आइयुपिएसी नाम इथानोल। यो अलि परीक्षाको लागि अलि इम्पोर्टेन्ट पनि छ भाइ बहिनी हो, अलि ख्याल गर्नु होला। के भयो र, इथेनको संरचना सूत्रमा हैन हाइड्रोजन एउटा परमाणु हटाउने, त्यसको सट्टा के राख्ने, हाइड्रोक्सिल समूह चाहिँ यहाँ यसरी एट्याच भयो। त्यसपछि हाम्रो संरचना सूत्र यस्तो भयो हैन र। अब त्यसपछि यसको नाम के हो, इथाइल अल्कोहल। यसको कमन नेम इथाइल अल्कोहल र आइयुपिएसी नेम के भयो, इथानोल भयो। अब यसको वास्तवमा मोलिकुलर फर्मुला अणुसूत्र के हुन्छ, C2H5। C2 भनेको के हो, कार्बन कतिवटा, 1 2, हाइड्रोजन कति हो, हाइड्रोजनको परमाणु 1 2 3 4 5 OH यो भयो। यो यसलाई हामीले के भन्छ, यसलाई इथानोललाई अथवा इथाइल अल्कोहललाई हामीले मानिसहरूले साधारणतया पिउने रक्सी, के रक्सी रे, मानिसहरूले पिउँछ नि रक्सी, पिउने रक्सी, यो पिउने रक्सी, ए बजारमा बेच्ने रक्सी हैन, घरपालुवा रक्सी अथवा भोड्का, हार्ड ड्रिङ्क्स, के ड्रिङ्क्स रे, हार्ड ड्रिङ्क्स। यसलाई इन्धनको रूपमा नि प्रयोग गरिन्छ भाइ बहिनी। यसको चाहिँ युजेस खोज्यो भने इन्धनको रूपमा पनि, इन्धनको रूपमा प्रयोग गरिन्छ। अर्को के अरे, इन्धनको रूपमा पनि प्रयोग गरिन्छ। यसरी मोनोहाइड्रिक अल्कोहलको बारेमा भयो भाइ बहिनी हो। अब म तपाईँहरूलाई डाइहाइड्रिक अल्कोहल, के अरे डाइहाइड्रिक अल्कोहल भेटौँ है। ल अब डाइहाइड्रिक अल्कोहल दुईवटा OH हाइड्रोक्सिल, कतिवटा हाइड्रोक्सिल, दुईवटा OH समूह। के भएको त हाम्रो चाहिँ हाइड्रोकार्बनमा के अरे अब हाम्रो डाइहाइड्रिक अल्कोहल नम्बर 2 डाइहाइड्रिक अल्कोहल, दुईवटा OH ग्रुप भएको, कतिवटा रे, दुईवटा OH ग्रुप भएको अल्कोहललाई के भनिन्छ, डाइहाइड्रिक अल्कोहल, डाइहाइड्रिक अल्कोहल भनिन्छ। फेरि भन्नुहोस् त, डाइको अर्थ दुई, डी डाई, डाईको दुई, मोनो भनेको एक, ट्राई भनेको कति, तिन, ट्राई भनेको तिन। अब ओएच, दुईवटा OH। अब आउनुहोस्, अब हामीले यहाँ जस्तै ग्लाइकल, जस्तै के अरे ग्लाइकल, म त्यसको एक्जाम्पल हो ग्लाइकल। एक्जाम्पल के हुन्छ अरे? ग्लाइकल, ग्लाइकल। जस्तै अब इथेनबाट म लिन्छु, इथेन, इथेन सी, कार्बन कतिवटा? दुईवटा, चारवटा बोन्ड, हाइड्रोजन, हाइड्रोजन परमाणु, हाइड्रोजन परमाणु यस्तो भयो हैन। अघि हामीले एउटा हाइड्रोजनलाई गरे, एउटा हाइड्रोजन रिमुभ गरेको थियौँ। अब कतिवटालाई रिमुभ गर्ने? दुईवटा हाइड्रोजनको परमाणु रिमुभ गरेर दुईवटा OH समूह के नि थप्ने। अब यसलाई मैले यसलाई मेटेँ है। अब के लेख्नु पर्यो? कार्बनको दुईवटा परमाणु, हेर चार बोन्ड बनाउनुहोस्, सरी अलिक छिटो छिटो गर्न थालेँ। अब हाम्रो के भयो त? जतापट्टि राखियो नि भयो। अब यसलाई माथि राखिने यो OH समूह मैले हाइड्रोजन, हाइड्रोजनको परमाणु हामीले माथि माथि यसो गरेर यसमा के थप्यौँ? OH थप्यौँ। हामीले के थप्यौँ? OH, OH हाइड्रोक्सिल यसरी थपियो है। अब त्यसपछि त अब हाइड्रोक्सिल यसरी थपियो। अब यसको संरचना स्वरूप हो, यसको नाम हो इथाइल ग्लाइकल। यसको नाम के हो रे? Ethyl glycol. यसको नाम के हो? Ethyl glycol. यसको आइयुपिएसी, यसको कमन नेम भयो, यसको कमन नेम हो। अब आइयुपिएसी, आयुप्याक पनि भन्छ है, आयुप्याक पनि भनिन्छ। आइयुपिएसी नेम के भयो यसको? 1 2। अब हाम्रो केबाट बनाइएको छ यो? इथेनबाट। यसको नामलाई पहिलो इथेन लेख्नुहोस्, यसरी इथेन लेख्नुहोस्, इथेन हो। अब तपाईँले इथेन लेखिसकेपछि अब तपाईँले यहाँ के गर्नुहोस् त भने यसको नाम चाहिँ आइयुपिएसी चाहिँ हामीले यसलाई कार्बन सङ्ख्या गर्ने, एउटा कार्बन, दुईवटा कार्बन। यसको पोजिसन हेर्नुहोस् है, OH समूहको पोजिसन, एउटा कार्बन, यो 1 नम्बर कार्बनमा OH छ, 2 नम्बरको कार्बनमा OH समूह छ। त्यसैले अब हामीले के लेख्ने यसलाई? 1 2 के लेख्ने रे? 1, 2 डायल, डाय OL all. यो अल भनेको अक्सिजन। हेर्नुहोस् है, एकदम भेरी इम्पोर्टेन्ट this one. यसको पोजिसन लेखेको यो 1 2, इथेन त इथेनै भयो। यो OH चाहिँ कुन कुन पोजिसनमा छ त? पहिलो कार्बन र दोस्रो कार्बन, पहिलो कार्बन र दोस्रो कार्बन। डाई भनेको 2, OH कति छ? दुईवटा छ। ओल भनेको रक्सी समूह अथवा अल्कोहल समूह। यसरी यो भयो। Dihydric alcohol. Once more, हाइड्रोकार्बनमा के मारे फेरि भन्नुहोस् त? हाइड्रोकार्बनमा दुईवटा OH समूह भएको छ भने फेरि भन्नुहोस् त, हाइड्रोकार्बनमा, हाइड्रोकार्बन भनेको कुन चाहिँ यसमा? इथेनमा कतिवटा OH? 1 2, दुईवटा OH एट्याच छ भने अथवा जोडिएको छ भने त्यो प्रकारको त्यस्तो यौगिकलाई के भनिन्छ? Dihydric alcohol. अब हामीले I am just giving you one example. Just the structure formula of the ethane is the atom of two atoms of the carbon. The carbon have the four covalent bond. The structural formula of the ethane is given here, and just you remove the two atom of the hydrogen or just replace two atom of the hydrogen by the two hydroxyl group, then the structural formula form like this. Yes, and the common name of the this common name, what common name is ethyl glycol. The common name is ethyl glycol, and the IUPAC name is what? Ethane 1,2 diol. Some of you being confusion about this one, because this 1 and the 2 is written the position of the carbon. This is the position of the carbon, where the hydroxyl group is attached.
The position of the one hydroxyl group is in the 1 and the next one is that in the 2. That is why the IUPAC name of the what? Dihydric alcohol is what? Ethane 1,2 diol. Okay friend, now I am going to teach you another one topics. The parts of the topics is dihydric alcohol. अब हामी के गर्न गइरहेछौँ? Trihydric alcohol. Trihydric alcohol. ल, यसलाई मैले just I am rubbing, just मैले मेट्न गएँ। अब आयो ट्राइहाइड्रिक अल्कोहल। ट्राइहाइड्रिक अल्कोहल, ट्राई अब तिनवटा है, ट्राई भनेको तिन, हाइड्रिक अल्कोहल है भाइ बहिनी हो। ट्राई दुईवटा, अब हामीले दुईवटा ओएच भनेको, अब हामी क्या तिनवटा ओएच ग्रुप भएको, ग्रुपहरू भएको अल्कोहललाई कतिवटा, तिनवटा ओएच ग्रुप, ओएच समूह अथवा ग्रुप समूह भएको हैन, भएको अल्कोहललाई, के भनिन्छ? ट्राइहाइड्रिक अल्कोहल, ट्राइहाइड्रिक अल्कोहल भनिन्छ। यसको चाहिँ very common example is glycerol. यसको एक्जाम्पल के हो रे? ग्लिसेरोल। ग्लिसेरोललाई के पनि भनिन्छ? ग्लिसरिन पनि भनिन्छ। ग्लिसेरोललाई के पनि भनिन्छ? ग्लिसरिन। ग्लिसेरोललाई के पनि भनिन्छ? ग्लिसरिन पनि भनिन्छ। अब यसलाई कसरी तयार गरिन्छ भन्ने कुरा आयो। अब हामीले ल्यायौँ, अब ग्लिसरिन कसरी तयार गरिन्छ त? अब ट्राइहाइड्रिक अल्कोहल, अब हामी प्रोपेन लिने, प्रोपेनको संरचना सूत्र बनाउनुहोस् त। एकवटा कार्बन, 2 3 भयो हैन, यस्तो भयो। अब हामीले यसमा हाइड्रोजन राख्यौँ, हैन भाइ बहिनी, यसरी हाइड्रोजनको परमाणु भयो। यसको नाम के हो? प्रोपेन। प्रोपेन, प्रोपेन भयो। अब प्रोपेन भइसकेपछि के गर्ने त? अब हामीले तिनवटा हाइड्रोजनको परमाणुलाई हटाउने र तिनवटा ओएच हाइड्रोक्सिल है, तिनवटा के अरे हाइड्रोक्सिल, अलिक सफा लेख्नु पर्यो, तिनवटा ओएच समूह एड गर्ने। अब के भयो त यसको भन्नुहोस् त? 1 2 3 यस्तो भयो। अब हामीले हाइड्रोजनको समूह यसरी राख्यौँ। यो कसरी भएको त भने अब माथि नै गरौँ हामीले। यसलाई के गर्ने? रिमुभ गर्ने। यसको सट्टा के राख्ने? ओएच। के राख्ने रे? ओएच राख्ने। यसमा ओएच हाइड्रोक्सिल रक्सी तिनवटा चाहिँ ओएच यसरी राख्ने। अब ओएच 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 अथवा हाइड्रोक्सिल समूह राखियो। अब यसलाई अब म तपाईँहरूलाई हाइड्रोक्सिल समूह राखियो। अब यसलाई के भनिन्छ त? अब हामीले भने ग्लिसेरोल। यसको कमन नेम के हो त? ग्लिसेरोल, ग्लिसेरोल अथवा ग्लिसेरोललाई अर्को के पनि भनिन्छ? ग्लिसरिन पनि भनिन्छ, हैन? ग्लिसेरोललाई अर्को के पनि भनिन्छ? ग्लिसरिन पनि भनिन्छ। यसको आइयुपेसी नेम, आइयुप्याक नेम के हुन्छ त? हेर्नुहोस्, प्रोपेन त प्रोपेनै भयो, यसको नाम प्रोपेन त प्रोपेनै भयो है। अङ्ग्रेजीमा लेखौँ, प्रोपेन लेख्नुहोस्। र अब ओएचको के लेख्ने? पोजिसन। ओएच कुन कुन पोजिसन छ? यो नर्मल चेन छ नि कार्बनको, यो सिधा चेनमा एक नम्बरको कार्बन, दुई नम्बर, तिन नम्बर, होइन, एक नम्बर, दुई नम्बर। त्यसपछि यहाँ एउटा OH समूह छ, दुईमा पनि छ, तिनमा पनि छ। प्रोपेन लेखेपछि एउटा 1 2 3, तिनवटा भएपछि ट्रायल, तिनवटा भएपछि ट्राई, होइन, तिनवटा भएपछि के अरे ट्राई, अनि अरक्सी समूह भएर ट्रायोल, ट्रायोल भयो। आइयुपिएसी नेम चाहिँ यो चाहिँ कमन नेम हो। कमन नेम चाहिँ ग्लिसरिन अथवा ग्लिसेरोल अथवा ग्लिसरिन अथवा ग्लिसेरोल अथवा ग्लिसरिन, होइन। अब हामीले फुटेको ठाउँमा लगाउने होइन र भाइ बहिनी हो, ग्लिसरिन। यसरी भयो। अब हामीले यसलाई यसरी भयो। अब this one is very important, यो परीक्षाको लागि धेरै इम्पोर्टेन्ट छ, अलिक ख्याल गर्नुहोला। यो ग्लिसरिनको बारेमा। ट्राइहाइड्रिक अल्कोहलमा कसरी बनाइन्छ ट्राइहाइड्रिक अल्कोहल? प्रोपेनमा तिनवटा हाइड्रोजनको परमाणुलाई के गर्ने? रिमुभ गर्ने र तिनवटा OH समूहलाई के गर्ने? त्यसमा एट्याच गर्ने। एट्याच गरेपछि के बन्छ त्यो? ग्लिसरिन अथवा ग्लिसरोल बन्छ। र त्यसको आइयुप्याक नेम के हुन्छ? IUPAC name propane 1 2 3 triol हुन्छ। यसरी भाइ बहिनी हो, आज मैले हाइड्रोकार्बनको दोस्रो भाग चाहिँ यसरी अन्त्य गरेँ। र भाइ बहिनीहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र कमेन्ट गर्नुहोला। अझै हौसला प्रदान गर्नको लागि तपाईँहरूले सब्सक्राइब गर्नको लागि नबिर्सिनुहोला। आजको दिन राम्रो रहोस्। धन्यवाद, धन्यवाद भाइ बहिनी।